कसम नपत्याए यो आकाश छ यो पताल छ। कसम नपत्याए यो आकाश छ यो पताल छ। तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। ठिकै छ म रुवाउला रुवाउँछौ भने एक शर्तमा। ठिकै छ म रुवाउला रुवाउँछौ भने एक शर्तमा। तर के मेरो रोदनले तिम्रो दुःख पखाल्छ? तर के मेरो रोदनले तिम्रो दुःख पखाल्छ? नमस्कार सेवारो, म भीम किराँती पालुङा याक्थुङसा, मेरो आफ्नै जताततै स्टुडियोबाट। तपाईँ अहिले मलाई भीम किराँती याक्थुङसा फेसबुक पेज र भीम किराँती याक्थुङसा युट्युब च्यानल, त्यस्तै गरी भीम किराँती पालुङा याक्थुङसा फेसबुक एकाउन्टबाट मलाई हेर्दै हुनुहुन्छ। सर्वप्रथम म आवाज मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? नदेखे पनि, नबोले पनि, नभेटे पनि यहाँहरूको खबर सोध्न चाहन्छु। जहाँ जस्तो सुकै अवस्थामा भए तापनि, जोसँग रहे तापनि सर्वप्रथम आफ्नो ख्याल गर्नुहोला, आफ्नो आफन्तहरूको ख्याल गर्नुहोला भन्न चाहन्छु। आज केही दिनको अन्तरालपछि एउटा साहित्य विधाको गजल यहाँहरू समक्ष सुनाउने उद्देश्यले यो भिडियो तयार गरिरहेको छु। यति भनिरहँदाखेरि मलाई थाहा छैन तपाईँहरू नेपाली साहित्यप्रति कतिको रुचि छ, कतिको मन पराउनुहुन्छ नेपाली साहित्यको विधा, गजल, मुक्तक, कविताहरू लगायत अन्य विधाहरूलाई, त्यो थाहा छैन। तर मलाई चाहिँ सानैदेखि मनपर्छ नेपाली साहित्य भन्ने बित्तिकै, त्यस माया लागेर आउँछ, मन पराउँछु। सो त्यही भएर पनि नेपाली साहित्यको गजल विधा, मुक्तक विधा, कविताहरूमा मैले कलम चलाउँदै आएको छु। अनि आज चाहिँ म यहाँहरू समक्ष गजल वाचन गर्नेछु अथवा गजल सुनाउनेछु। वर्षा धमाधम अथवा निरन्तर भइरहेको छ। यो अवस्थामा नेपालको अधिराज्यभरि धेरै ठुलो जनधनको क्षति भइरहेको छ भन्ने खबर हामीले विभिन्न समाचारहरू मार्फत, मिडियाहरू मार्फत सुनिराखेका छौँ, थाहा पाइराखेका छौँ। त्यसैले फेरि पनि एकपटक भन्छु, आफ्नो आफन्तजनको विशेष गरेर ख्याल राख्नुहोला भन्न चाहन्छु। धेरै ढिलो नगरिकन यहाँहरूलाई म गजल सुनाउनेछु। केही वर्ष अगाडि लेखेको एउटा गजल सुनाउनेछु। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँले मलाई मन पराउनुहुन्छ, मेरो रचना मन पराउनुहुन्छ, मलाई सुन्नुहुन्छ भने, यदि मिल्छ भने, यदि सक्नुहुन्छ भने, भीम किराँती याक्थुङसा फेसबुक पेज छ, भीम किराँती याक्थुङसा युट्युब च्यानल छ, त्यहाँ भ्रमण गरेर तपाईँहरूले सेयर, सब्सक्राइब, फलो है, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि सल्लाह सुझाव छ भने पनि कमेन्ट मार्फत व्यक्त गरिदिनु होला। म तपाईँको सल्लाह सुझावलाई उच्च सम्मानको साथ लिनेछु भन्दै यहाँहरू समक्ष गजल वाचन गरेर सुनाउनेछु भन्दै अर्को भिडियो तय नभइन्जेलसम्मको लागि यहाँहरू समक्ष म भीम किराँती याक्थुङसा बिदा लिन चाहन्छु। हस्त नमस्कार, सेवारो। कसम नपत्याए यो आकाश छ यो पताल छ। कसम नपत्याए यो आकाश छ यो पताल छ। तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। दुस्साहस त जो कोहीले मेरो छिमेकीले जस्तो गरून्। दुस्साहस त जो कोहीले मेरो छिमेकीले जस्तो गरून्। धनै धनले पुरिदिन्छु भन्छ ऊ आफै कङ्गाल छ। धनै धनले पुरिदिन्छु भन्छ ऊ आफै कङ्गाल छ। कसम नपत्याए यो आकाश छ यो पताल छ। तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। ठिकै छ म रुवाउला रुवाउँछौ भने एक शर्तमा। ठिकै छ म रुवाउला रुवाउँछौ भने एक शर्तमा। तर के मेरो रोदनले तिम्रो दुःख पखाल्छ? तर के मेरो रोदनले तिम्रो दुःख पखाल्छ? कसम नपत्याए यो आकाश छ यो पताल छ।
तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। आगो उपहार दिएर दुश्मनलाई के गर्नु भएको, आगो उपहार दिएर दुश्मनलाई के गर्नु भएको। मेरो खरको छानो छ नजिकै पराल छ, मेरो खरको छानो छ नजिकै पराल छ। कसम नपत्याए यो आकाश छ यो पताल छ, तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। मैले दिएको माया तिमीले अस्ति नै फाल्यौ, मैले दिएको माया तिमीले अस्ति नै फाल्यौ, मैले दिएको माया तिमीले अस्ति नै फाल्यौ। मसँग त अझै पनि तिमीले दिएको रुमाल छ, मसँग त अझै पनि तिमीले दिएको रुमाल छ। मैले दिएको माया तिमीले त अस्ति नै फाल्यौ, मसँग त अझै पनि तिमीले दिएको रुमाल छ। कसम नपत्याए यो आकाश छ यो पताल छ, तिमी बिनाको जिन्दगी साँच्ची नै बेहाल छ। प्रिया।
रुनलाई त हो नि माया।